नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। वाइडबडी विमान खरिदमा तत्कालीन महाप्रबन्धक कंसकार सहित 4 जना दोषी ठहर। गौतम बुद्ध विमानस्थलमा विदेश जाने भन्दा आउने धेरै। पोखराको हरित यातायात प्रणाली विकास परियोजना सम्बन्धी अध्ययन प्रतिवेदन हस्तान्तरण। सङ्गीत रोयल्टी तिर्न 10 दिने अल्टिमेटम पाएपछि यातायात व्यवसायी आक्रोशित। समाचार सविस्तार। विशेष अदालतले नेपाल वायु सेवा निगमको जहाज खरिद अनियमितता प्रकरणमा तत्कालीन महाप्रबन्धक सुखरत्न कंसकार सहित 4 जनालाई दोषी ठहर गरेको छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले सफाई पाउँदा नेपाल सरकारका दुई पूर्व सचिव उक्त प्रकरणमा दोषी ठहर भएका छन्। दुईवटा वाइडबडी खरिदमा 1 अर्बभन्दा बढी अनियमितता भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 चैतमा अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले 4 जनालाई अभियोगमा दोषी ठहर र अन्यले सफाई पाएको बताउनुभयो। अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले बिहिबार राति फैसला सुनाएको हो। करिब एक महिनादेखि मुद्दा निरन्तर सुनवाईमा राखिएको थियो। अदालतले तत्कालीन महाप्रबन्धक कंसकारलाई थपसहित 2 वर्ष 9 महिना कैद सजाय सुनाएको छ। बिगो 1 अर्ब 47 करोड 10 लाखको दामासहित हुने 12 करोड 25 लाख 90 हजार 475 रुपैयाँ जरिवाना कंसकारलाई हुने अदालतले फैसला गरेको छ। दामासहित बिगो जफतको आदेश पनि कसुर ठहर भएका सबै प्रतिवादीको हकमा अदालतले फैसलामा उल्लेख गरेको छ। कंसकारले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउने फैसला पनि विशेषले गरेको छ। त्यस्तै निगम सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई थपसहित 1 वर्ष 9 महिना कैद सजायको फैसला विशेषले गरेको छ। दामाशाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवाना अधिकारीलाई पनि हुने गरेको छ। सोही बराबरको बिगो जफत समेत हुने फैसला विशेषले गरेको छ। अदालतले पूर्व सचिव एवं निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गानालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। ढुङ्गानाको हकमा पनि कुल बिगोको दामाशाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवानाको फैसला भएको छ। दामाशाही बिगो असुल उपरको फैसला पनि विशेषले गरेको छ। यस्तै नेपाल सरकारका सहसचिव एवं पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई पनि 1 वर्ष 6 महिना कैद सजायको फैसला अदालतले गरेको छ। दामाशाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवाना लामिछानेलाई पनि हुने गरेको छ। बिगो असुल उपरको फैसला उहाँको हकमा पनि लागू हुनेछ। विदेशी कम्पनीका 3 प्रतिनिधिलाई पनि अदालतले दोषी ठहर गरेको छ। उनीहरूलाई पनि 1 वर्ष 6 महिना कैद र दामाशाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवानाको फैसला अदालतले गरेको छ। 2 विदेशी सहित 27 प्रतिवादीले अभियोगबाट सफाई पाएका छन्। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा करिब 5000 यात्रुले सेवा लिएका छन्। विमानस्थल प्रशासनका अनुसार भैरहवाबाट विदेश उड्ने भन्दा विदेशबाट भैरहवा आउने यात्रुको संख्या उल्लेख्य रहेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार नोभेम्बर 3 अर्थात् कार्तिक 9 गतेदेखि डिसेम्बर 3 अर्थात् मङ्सिर 9 गतेसम्म 4771 यात्रुले अन्तर्राष्ट्रिय उडानको सेवा लिएका हुन्। एक महिनामा भैरहवाबाट 2238 यात्रु विदेश उडेका छन् भने 2533 यात्रु अवतरण गरेका छन्। भैरहवामा एक महिनाको अवधिमा 78 उडान र 78 अवतरण भएको विमानस्थल प्रशासनले जनाएको छ। भैरहवामा आयोजित मन्त्रीस्तरीय छलफलका क्रममा महाप्रबन्धक तिवारीले एक महिनाको अवधिमा जजिरा एयरले सबैभन्दा धेरै यात्रुलाई सेवा दिएको बताउनुभयो। उहाँका अनुसार जजिराले 3034 जना यात्रुलाई भैरहवाबाट सेवा दिएको छ। दोस्रो नम्बरमा रहेको फ्लाइ दुबईले 1132 यात्रुलाई सेवा दिएको छ। सबैभन्दा धेरै उडान भने फ्लाइ दुबईले गरेको छ। त्यस्तै थाई एयर एसियाले 447 यात्रुलाई सेवा दिएको छ। विमानस्थलमा सिधा उडान गर्ने एयरलाइन्सको उडान अवतरण संख्या कम भए पनि काठमाडौँसँग जोडेर उडान गरिरहेका एयरलाइन्सको भन्दा धेरै यात्रु बोकेको उहाँले जानकारी दिनुभयो। पर्यटकीय उद्देश्यले भन्दा श्रम गन्तव्यमा उडान गर्ने यात्रु उल्लेखनीय रहेको र धेरै यात्रुको छनौटको गन्तव्य भने कुवेत रहेको महाप्रबन्धक तिवारीले बताउनुभयो। छलफलका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अन्तर्राष्ट्रिय उडानलाई दीर्घकालीन बनाउने गरी सरकारले गृह कार्य गरिरहेको बताउनु भएको थियो। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भए पनि विदेश जाने यात्रुका लागि आवश्यक प्रक्रिया पूरा गर्न श्रम, भिसा, मेडिकल, म्यानपावर कम्पनीका कार्यालय स्थापना भएका छैनन्। पर्यटन मन्त्री पाण्डेले विमानस्थलको दिगो सञ्चालनमा सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। श्रम मन्त्री भण्डारीले यात्रुका लागि सहज रूपमा मेडिकल जाँच र वैदेशिक रोजगार सेवाको व्यवस्था गरी श्रम स्वीकृतिलाई सहज बनाउन सरकारले तयारी गरिरहेको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको विकल्पका रूपमा मात्रै नभएको भन्दै यो विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सहयोग गर्ने उहाँले बताउनुभयो। श्रम मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा कानुनी व्यवस्थामा गर्नुपर्ने परिमार्जन लगायतका प्रक्रिया समेत अघि बढेको जानकारी गराउनु भएको थियो। छलफलमा सहभागीले विमानस्थलको दिगो सञ्चालनमा जोड दिँदै भैरवाबाट सिधा उडानलाई प्राथमिकता दिनुपर्ने, न्यून भिजिबिलिटीमा अवतरणको विकल्प प्रणालीको अवलम्बन लगायतका विषयमा विभिन्न सुझाव दिएका थिए। पोखराको हरित यातायात प्रणाली विकास परियोजना सम्बन्धी अध्ययन प्रतिवेदन कोरियाली टोलीले नगर प्रमुख धनराज आचार्यलाई बुझाएको छ। पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको भूमि पूर्वाधार र यातायात मन्त्रालयबीच यसअघि भएको सम्झौता बमोजिम तयार प्रतिवेदन अध्ययन टोलीले नगर प्रमुख आचार्यलाई बुझाएको हो। पोखराको विद्यमान सार्वजनिक यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउँदै सहज र सरल बनाउने विषयमा अध्ययन टोलीले गहिरो गरी अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। यसअघि पनि पोखराको सार्वजनिक यातायात प्रणालीको विषयमा स्थलगत अध्ययन गरेको कोरियाली रेलमार्ग अनुसन्धान संस्थानले पोखराका 84वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गर्नुपर्ने, 3 स्थानमा बस टर्मिनल आवश्यक रहेको बताएका छन्। परियोजना अन्तर्गत कोरियाले विभिन्न साझेदार संस्थानहरूको समन्वयमा पहिलो चरणमा 15 लाख अमेरिकी डलर खर्च गर्नेछ। यसको आधा रकम बस स्टप र बसहरूमा मेसिन जडान गर्दा खर्च हुनेछ। पोखराको मुख्य चोक पृथ्वी चोकलाई थप विस्तार गरिनेछ। 3 चरणमा गरी सम्पन्न गरिने यस परियोजनाको पहिलो चरणमा सहरी यातायात व्यवस्थापनका लागि प्रारम्भिक चरणको काम सकिनेछ। यस्तै दोस्रो चरणमा हरित यातायात प्रणालीको विकास गरिनेछ भने तेस्रो चरणमा दिगो हरित यातायात प्रणालीको विकास गर्ने गरी प्रतिवेदन तयार गरिएको छ। विश्वमा भएको उत्कृष्ट सहरी यातायात व्यवस्थापनको नमुना पोखरामा हुने कोरियन टोलीले विश्वास दिलाएको छ। परियोजनाका दौरानमा हाल नेपालमा रहेका सवारीहरूको अवस्था र कोरियामा भइरहेको यातायात व्यवस्थापनको अनुभवलाई समेत प्रयोग गरिनेछ। प्रतिवेदन अनुसार परियोजनाको अन्त्यमा पोखराको सार्वजनिक सहरी यातायात व्यवस्थापन प्रविधि मैत्री र स्मार्ट हुनेछ। पोखरामा चल्ने सार्वजनिक यातायातको सेवाका बारे हरेक नागरिकहरूले डिजिटल माध्यमबाट जानकारी पाउनेछन्। अहिले जस्तो कुनै पनि स्थानमा लामो समयसम्म बस कुर्नुपर्ने छैन भने चालकहरूले समेत जथाभावी यात्रु चढाउन र ओह्राल्न पाउने छैनन्। सङ्गीत रोयल्टी सङ्कलन समाजका नाममा देशभरि सञ्चालित सार्वजनिक यातायातलाई अनिवार्य रोयल्टी तिर्न 10 दिने अल्टिमेटम प्राप्त भएपछि यातायात व्यवसायी आक्रोशित बनेका छन्। समाजले सवारी साधनका नाममा 556देखि 3390 रुपियाँसम्म रोयल्टी तोकेर 10 दिनभित्र नबुझाए 2 लाखसम्म जरिवाना गर्ने बेहोरासहित सूचना पठाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभयो। थानकोट सहित नाकामा जबरजस्ती रकम असुल गर्न थालिएपछि यसरी विरोध गर्नु परेको उहाँको भनाइरहेको छ। महासंघले सहमति बिना जबरजस्ती समाजले रोयल्टी सङ्कलनको अल्टिमेटम दिएको समेत जनाएको छ। जबरजस्ती रोयल्टी उठाउन खोजे जस्तोसुकै अवस्थाको सामना गर्ने र त्यसपछिको जिम्मेवारी समाजले लिनुपर्ने व्यवसायीको भनाइरहेको छ। उता समाजले भने टेम्पूमा प्रति वर्ष 566, ट्याक्सी, माइक्रोबस र जीपमा 1130, मिनी बसमा 1695 र ठुला बसमा 2260 रुपियाँ रोयल्टी तोक्दै अल्टिमेटम दिएको हो। लामो दूरीका साधनलाई अधिकतम 2825 रुपियाँ र पर्यटक बसलाई अधिकतम 3390 रुपियाँ रोयल्टी तोकेर पठाएको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।